15 गते नै उहाँहरूले सरेन्डर गर्नुहुनेछ। नेपाली जनताको शक्तिको सामु उहाँहरू सबैजना सुरक्षा संयन्त्र र अहिले शासन सत्ता बसेका मान्छेहरू सरेन्डर गरेर एउटा नयाँ दिशामा नवीन समझदारीमा हामी जान्छौँ भन्ने हामीले आत्मविश्वास लिएका छौँ। गृहमन्त्री होइन, नेपालको प्रधानमन्त्रीको संरक्षणमा एयरपोर्टमा मानव तस्करी भइरहेको छ। आज राष्ट्रिय अनुसन्धान विभाग भन्ने प्रधानमन्त्रीको मातहतमा छ। उसले देशमा भइरहेको गतिविधि चाहिँ प्रधानमन्त्रीलाई प्रत्येक बेलुका ब्रिफिङ गर्छ। तर त्यो राष्ट्रिय अनुसन्धानले प्रधानमन्त्रीलाई एयरपोर्टमा भइरहेको मानव तस्करी, तल चाहिँ सीमामा भएको मानव तस्करी उसले रिपोर्टिङ गर्दैन। ए त्यसो नगर्ने भने राष्ट्रिय अनुसन्धान खारेज गरिदिए हुन्छ। प्रधानमन्त्रीले तत्काल चाहिँ एरेस्ट गरेर उहाँलाई कस्टडीमा राखेर यसको छानबिन हुनुपर्छ र उहाँलाई 16 गतेसम्म कस्टडीमा राख्न मैले आग्रह गरेको थिएँ। तर त्यसको ठिक विपरीत गएर उहाँकै निर्देशनमा मलाई समेत 20 घन्टा जति चाहिँ हिरासतमा राखियो। गर्छन् उहाँहरूलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ। उहाँहरूले आज आदेश दिएर अस्ति दुईजना चैत्र 15 गतेको घटनामा दुईजना मान्छेको उहाँहरूले चाहिँ मृत्युवरण गर्न बाध्य बनाउनु भयो। त्यो आन्दोलनमै सहभागी नभएको रेबिका खत्री लगायत उनका दाजुलाई गोली प्रहार गरियो नि त। आज अनागमा जहाँ पनि गोली प्रहार गरिदिने, अनि त्यो गोली प्रहार गर्नेहरू प्रहरीहरू होस् जेसुकै होस् सबैलाई कारवाही हुन्छ।
कारवाही गर्नुहुन्छ तपाईँहरूले?
हामी उहाँहरूलाई कारवाही होइन कि कठोर निर्मम कारवाही गरेर देखाउँछौँ। जनतालाई गोली हान्नेहरूलाई, मार्नेहरूलाई नो स्पेस एट अल।
दर्शकवृन्द नमस्कार। भोलि यानि कि जेठ 15 गतेदेखि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायत राज संस्थावादी राष्ट्रवादीहरूले यो देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्छ र सङ्घीयता खारेज हुनुपर्छ भन्दै अब एकैचोटि अवस्था र व्यवस्था बदल्नको लागि एउटा बृहत आन्दोलन थालेका छन्। यस विषयमा फेरि सरकारले उताबाट एकदमै निगरानी गरिरहेको छ। राजावादीहरू कसरी आन्दोलन गर्छन्, फेरि पनि तिन कुनै घटना दोहोरिने हो कि भन्ने पनि सरकारले एउटा किसिमले निगरानी गरिरहेको छ र केहीलाई पक्राउ पनि गरिरहेको छ, छानबिन पनि गरिरहेको छ। र भोलिको आन्दोलन के कसरी अगाडि बढ्छ र राप्रपा अथवा राप्रपा नेपाल लगायतका उहाँहरूले भनिरहनु भएको छ भोलि हाम्रो भद्र अवज्ञा हुन्छ, शान्तिपूर्ण आन्दोलन हुन्छ भन्नुभएको छ। तर के कति तयारी छ त, के कस्तो हुँदैछ, भोलिको तयारी के हो, यस विषयमा जानकारी लिनको लागि यति बेला हामीसँग हुनुहुन्छ स्टुडियोमा रवि किरण हमाल, राप्रपाका केन्द्रीय सदस्य। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, आरामै छ।
आराम हुनुहुन्छ तपाईँहरू? अब भोलि युवा, पहिला प्रथम त तपाईँहरूलाई के भनिन्छ भने राप्रपालाई पुराना पार्टी अथवा बुढापाकाको पार्टी भनिन्छ होइन, तर तपाईँ त युवा देखिनुहुन्छ, केन्द्रीय सदस्यमा के हो खास?
यो त्यही एउटा चाहिँ मान्यता थियो, यो राप्रपा भन्ने चाहिँ एकदमै बुढा मानिसहरूको पार्टी हो, यो चाहिँ पञ्चेहरूको पार्टी हो होइन। तर त्यो बदलियो। अब आज तपाईँले नेपालको बहुसङ्ख्यक युवाहरूको हिस्सा, उहाँहरूको भावना र प्रतिनिधित्व गर्ने पार्टी राप्रपा भएको कारणले गर्दा हामी जस्ता मान्छेहरू यसको कार्यकारी भूमिकामा छौँ। म मात्र होइन, हिजो अस्ति तपाईँले कार्यक्रम राष्ट्रिय सभागृहमा जुन हामी बस्यौँ, राप्रपाको चाहिँ युवा नेतृत्व राजेन्द्र प्रसाद लिङ्गदेनज्यूको त्यहाँ आतिथ्यतामा, त्यसले पनि सङ्केत गर्छ कि नेपालको कुनै पनि राजनीतिक दलमा यति धेरै ठुलो सङ्ख्यामा, अझ सबभन्दा पार्टीको सर्वोच्च निकाय केन्द्रीय कार्य समितिमा यति सङ्ख्या छैन। यो यसको अर्थ के हो? युवाहरूको पार्टी अहिले राप्रपा त्यसमा रूपान्तरण भयो हो।
भइसक्यो। अब तपाईँहरू त भोलि आन्दोलन गर्न थाल्नु भएको छैन, अवस्था र व्यवस्था एकैचोटि बदल्ने भन्नुभएको छ। खास गरी भन्नुपर्दा अहिले लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा, संविधानको विरुद्धमा, व्यवस्थाको विरुद्धमा हुनुहुन्छ होइन, कसरी अगाडि बढाउनुहुन्छ तपाईँको आन्दोलन?
यो जेठ 15 गते जसरी नेपालमा अनिश्चितकालीन जनआन्दोलन अथवा विद्रोहमा हामी होमिँदैछौँ, यो एकाएक चाहिँ हामी विद्रोहमा जान लागेको होइन। पछिल्लो 2065 साल यता हामीले नेपालको राजनीतिमा जुन राजनीतिक दृष्टिकोण अगाडि सारेका थियौँ, जुन प्रकारले नेपाली जनतामाथि षड्यन्त्र गरेर रातारात कसैको इसारामा र केही सीमित मान्छेको स्वार्थ पूर्ति गर्ने उद्देश्यका साथ जुन राजनीतिक व्यवस्था यहाँ ल्याइयो, यसले नेपाललाई भलो गर्दैन, यसले नेपाललाई बर्बाद बनाउँछ भन्ने जुन हामीले त्यति बेला राखेको राजनीतिक दृष्टिकोण आज 82 सालमा हामी छौँ, झन्डै 2 दशक पुग्न लाग्दा जुन प्रकारले देशमा लुटतन्त्र स्थापित भयो, नेपालको चाहिँ अन्तर्राष्ट्रिय गरिमा एकदमै तहस नहस भएर गयो, नेपालमा केही गर्न सकिन्न भन्ने मान्यता झन् स्थापित हुँदै गयो र समग्र राजनीति र राज्य संयन्त्र नै भ्रष्टाचारमा लिप्त भयो। र यो बाटो उन्मुक्ति नेपाली जनता चाहन्छन्। त्यो नेपाली जनताको उन्मुक्ति हुने चाहनालाई नेपाली जनताको सुसंस्कृत राज्य निर्माण होस्, माटो सुहाउँदो राजनीतिक प्रणाली स्थापित होस् भन्ने जुन उहाँहरूको दबेर रहेको महत्वाकांक्षा थियो, त्यसलाई प्रतिनिधित्व गरेर हामी भोलिबाट विद्रोहमा जाँदैछौँ र हामी यो चाहिँ स्थापित गरी छाड्ने र त्यो नभएसम्म निरन्तर हामी सङ्घर्षमा जान्छौँ।
अब भोलिदेखि तपाईँहरू चाहिँ अब आन्दोलनको कार्यमा हुनुहुन्छ भने अब सरकारले तपाईँहरूप्रति कस्तो प्रतिकार्य गर्ला भन्ने अपेक्षा राख्नुहुन्छ?
अनि सरकारले एउटा आफ्नो ट्रेलर भन्छ नि, चैत 15 गतेको घटनामा ठुलो सङ्ख्यामा होइन, अब उहाँहरू कसरी सम्हाल्नुहुन्छ म एकदमै चिन्तित छु। 12-13 हजार मान्छेको उपस्थितिमा तिनकुनेमा त्यो मासलाई उहाँहरूले सम्हाल्न सक्नु भएन, गोली चलाउनु पर्ने बाध्यता आयो, दुईजनाको ज्यान गयो।
अब सम्हाल्न त उहाँले सकिहाल्नुहुन्छ नि, तपाईँहरू त भोलि नेकपा एमालेको कब्जामा रहनुहुन्छ, नेपाल पुलिसको कब्जामा हुनुहुन्छ, अनि कसरी सम्हाल्दैन?
होइन, 15,000 मान्छेलाई उहाँहरूले 12-15 हजार मान्छेलाई उहाँहरूले शान्ति सुरक्षा दिन सक्नु भएन, त्यहाँ जीवधनको क्षति बचाउन सकिएन भनेपछि भोलि हजारौँ हजार मानिसहरू काठमाडौँमा उपस्थित हुँदाखेरि उहाँहरूले सरेन्डर गर्नु बाहेक, उहाँहरूले आत्मसमर्पण गर्नु र जनताको शक्ति सामु घुँडा टेक्नु बाहेक मैले अरू कुनै विकल्प देख्दिनँ।
के बुझ्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले जो भन्नुभएको छ नि, भोलि 11 बजेदेखि 2 बजेको समय काठमाडौँ पुरै एमालेको कब्जामा हुन्छ भन्नुभएको छ नि, यो विषयलाई कसरी लिनुभएको छ तपाईँले?
यो विषय मैले धारणा सार्वजनिक गरिसके पश्चात प्रधानमन्त्रीलाई तत्काल चाहिँ एरेस्ट गरेर उहाँलाई कस्टडीमा राखेर यसको छानबिन हुनुपर्छ र उहाँलाई 16 गतेसम्म कस्टडीमा राख्न मैले आग्रह गरेको थिएँ। तर त्यसको ठिक विपरीत गएर उहाँकै निर्देशनमा मलाई समेत 20 घन्टा जति चाहिँ हिरासतमा राखियो,
तपाईँ पनि गिरफ्तार पर्नुभयो।
जुन एकदमै चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्रतामाथि र आज मैले त्यो अनाकमा राखिरहेको होइन त्यो दृष्टिकोण। प्रधानमन्त्रीलाई चाहिँ कुनै मेरो प्रधानमन्त्रीप्रतिको दुश्मनी अथवा उनीप्रतिको मेरो कुनै त्यस्तो दुराभावको साथ यो व्यक्त भएको होइन। प्रधानमन्त्रीकै कारणले भोलि नै मानिसहरू, थुप्रो मानिसहरू मर्न सक्छन् र त्यो दिशामा अनन्तकालसम्म नेपाल एउटा गृहयुद्धको भोलिबाट बीजारोपण हुन सक्छ भन्ने दूरदर्शिताका साथ मैले त्यो अभिव्यक्ति दिएको हुँ। र आजका दिनसम्म पनि प्रधानमन्त्रीलाई एरेस्ट गरिएको छैन, होइन। उहाँले आज पनि अघि भर्खर उहाँले के भन्नुभयो, प्रदर्शनकारीहरूलाई यो चाहिँ रिङ रोडभित्र प्रवेश गर्न नदिनु भन्ने खालको उहाँले आदेश दिइरहनु भएको छ। मानौँ कि उहाँहरूले चाहिँ राज्यका संयन्त्रलाई एउटा गुन्डाले आफ्ना चाहिँ समर्थकलाई आदेश दिए जस्तो गरिकन आज उहाँहरूले चाहिँ जे पनि आफ्नो चाहिँ त्यो कलुषित मनसाय, उहाँको त्यो भ्रष्ट मानसिकता, उहाँको चाहिँ आफूले शासन सत्तामा बसेर देशलाई जसरी लुटिरहनु भएको छ, जसरी लुट राज चलाइरहनु भएको छ, यसका विरुद्ध कोही बोल्यो भने उनीहरूलाई सिद्ध्याउनुपर्छ भनेर आज नेपालको राज्य संयन्त्रलाई दुरुपयोग गर्नुभएको छ। र त्यसो नहोस्, इन्दिरा गान्धीलाई पनि आफ्नै गार्डले चाहिँ उडाइदिएका थिए। त्यस्तो परिस्थितिमा उहाँले नेपाल प्रहरीलाई दुरुपयोग गर्ने, आफ्नो घरको चाहिँ हलियस्तो बनाउने, प्रहरीको बदनाम गर्ने र आज त्यसलाई बाहिर लिने चेष्टा भयो भने भोलि त्यो प्रहरीले पनि उहाँमाथि कु गर्ने सक्छ र त्यसो नहोस् भन्न चाहन्छु। त्यो दिशातर्फ त्यति एकदमै तल्लो स्तरमा गिरेर उहाँले प्रहरीलाई दुरुपयोग गर्नुभएको छ।
तर तपाईँले चाहिँ देशकै सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले अवस्था र व्यवस्था बदलौँ भन्दै गर्दा, आन्दोलन गर्दै गर्दा तपाईँले देशकै प्रधानमन्त्रीलाई कस्टडीमा राखौँ त भन्न नहुने थियो नि त।
होइन, भन्न पाइन्छ, भन्न पाइन्छ, किनभने प्रधानमन्त्री उहाँ चाहिँ एउटा भ्रष्टहरूको संरक्षक, लुटेराहरूको संरक्षक।
कसरी?
त्यति मात्र होइन, जसरी उहाँले आज राज्यका संयन्त्र, आज तपाईँको पनि त प्रहरी हो नि।
तपाईँले यसरी भ्रष्ट भन्दाखेरि तपाईँले भ्रष्ट भन्नुपर्ने आधारहरू के छन् थोरै बताइदिनुहोस् त।
नेपाल अहिले भ्रष्टाचारको ऱ्याङ्कमा कहाँ छ? विश्वमा सबभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा नेपाल छ।
त्यो प्रधानमन्त्री ओलीकै कारणले हो त?
अनि जोसँग नेपालको चाहिँ गभर्मेन्टको हेड त्यो लेजिटिमेट अथोरिटी छ, अथोरिटीमा भएको मान्छेले त करप्सन गर्ने होला त। उहाँकै नेतृत्वमा भ्रष्टाचार भइरहेछ, उहाँकै नेतृत्वमा तस्करी भइरहेछ, लुटतन्त्र भइरहेछ। पहिला चाहिँ उहाँहरूले राज्य बाहिरको मानिसहरूलाई समेत यो चाहिँ भ्रष्टाचार, यो लुटतन्त्र कमिसन गर्न संलग्न। अहिले त उहाँहरूले प्रहरीलाई, कर्मचारीलाई एवं सबै राज्य संयन्त्रलाई चाहिँ लुटतन्त्रमा उपयोग गर्नु भएको छ कि। भनेपछि यो त एकदम निकृष्ट रूपमा चाहिँ राज्य र उहाँ यसको चाहिँ नेतृत्व गरेर प्रधानमन्त्री प्रस्तुत भएका छन्। जतिन्जेलसम्म यस्तो एउटा भ्रष्ट प्रधानमन्त्री हामीले मान्नुपर्छ, जतिन्जेलसम्म यस्तो असक्षम, यस्तो चाहिँ एउटा तानाशाही चरित्रको मान्छेलाई हामीले प्रधानमन्त्री मान्नुपर्छ, त्यतिन्जेल यो देश बर्बाद हुन्छ। र म अर्को पनि भन्न चाहन्छु, केपी शर्मा ओलीलाई र यस्तो राजनीतिक प्रवृत्तिलाई हामीले विदाई नगर्ने हो भने देश गृहयुद्धमा जान्छ र गृहयुद्धको चपेटामा गइसकेपछि यसै भन्न सकिने अवस्था छैन। आज पनि समय छ, म यहीँबाट पनि नेपाल प्रहरीको आइजिपीलाई अस्ति पनि मैले रिक्वेस्ट गरेको हो, निवेदन गरेको हो, प्रधानमन्त्रीलाई कस्टडीमा लिएर राख्नुहोस्, होइन, राख्नुहोस्। यो देशलाई गृहयुद्धबाट बचाउन यहाँहरूले आफ्नो ऐतिहासिक भूमिका निर्वाह गर्नुहोस्। आजसम्म प्रहरीले अहिलेसम्म के भयो, कार्यकर्ताको रूपमा काम गर्यो, होइन, नेताहरूको गोटी भयो, राज्य संयन्त्रको चाहिँ हली भएर बस्यो। तर यो एउटा ऐतिहासिक अवसर छ कि भोलि गृह उद्यम गइसकेपछि प्रहरी कोही भन्ने बाँकी रहँदैन। भोलि मर्ने हजारौँ चाहिँ लासहरूमा चाहिँ लासहरू हुने, यो देश एउटा ठुलो गृह उद्योगको चपेटामा जाने खतरा छ। योबाट चाहिँ बचाउन म नेपालको सुरक्षा संयन्त्रलाई विनम्र पुनः आग्रह गर्छु।
भोलि तपाईँको आन्दोलनले जुन अहिले तपाईँहरूले भनिरहेको पृथ्वी पथ भन्नुभएको छ नि, त्यो पृथ्वी पथ अनुसार चल्छ कि कस्तो हुन्छ?
आन्दोलन पृथ्वी पथ अनुसार चल्ने भन्ने त होइन। पृथ्वी पथ भनेको एउटा सामान्य राजनीतिक बुझाइ हो होइन। पृथ्वीनारायण शाहको नेतृत्वमा यो राष्ट्र निर्माण भएको हुनाले त्यति बेला उहाँले दिएका केही उपदेशहरूलाई संयोजन गरेर केही साथीहरूले पृथ्वीपथ भन्नुभएको होला। त्यो पृथ्वीपथ भनेको एउटा सिम्पल पोलिटिकल डकुमेन्ट अथवा थट्स हो।
भनेपछि भोलि त तपाईँहरूले जस्तै पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि, झिकी कटाउ नगर्नु जाई कटक गर्नु भन्नुभएको थियो, त्यसै जाने होला नि त तपाईँहरूको आन्दोलन, होइन र?
अब भोलि नै हामी भिडन्तमा उत्रिने, भोलि नै सबै थोक हुने भन्ने हाम्रो कल्पना होइन, होइन। भोलिबाट त हाम्रो अनिश्चितकालीन आन्दोलन सुरु हुँदैछ। यसमा हामीले भनिसकेका छौँ, हामी कुनै प्रकारको चाहिँ डिस्ट्रक्सनमा विश्वास गर्दैनौँ, कुनै प्रकारको हिंसामा हामी विश्वास गर्दैनौँ। हामी शान्तिपूर्वक अहिले शासन सत्तामा बसेका मानिसहरूलाई घुँडा टेकाउन चाहन्छौँ। त्यो नेपाली जनताको धैर्यताको, शान्ति प्रेमको र परिवर्तनको आकाङ्क्षाको बलमा हामी राजनीतिक परिवर्तन गर्न चाहन्छौँ। यसलाई दमन हुने, नेपाली जनतामाथि गोली प्रहार हुने, आन्दोलनकारीहरूमाथि अमानवीय तवरले दमन भयो भने मैले तपाईँलाई फेरि भने गृह युद्धमा देश जान सक्छ।
तपाईँले भने जस्तै जस्तो अहिले तपाईँले भन्नुभयो शान्तिपूर्ण आन्दोलन अथवा भद्र अवज्ञाले नै हाम्रो चाहिँ यो आन्दोलन अगाडि बढ्छ भन्नुभएको छ। एउटा बच्चा पनि नरोइकन दुध पाउँदैन भने तपाईँहरूको आन्दोलन यस्तो भद्र अवज्ञा शान्तिपूर्ण आन्दोलन भन्दाखेरि के ढलिहाल्छ त?
भद्र अवज्ञा भनेको, भद्र अवज्ञा
ढल्छ भोलि लोकतान्त्रिक गणतन्त्र ढल्ने त्यस्तो कमजोर लोकतान्त्रिक गणतन्त्र छ देशमा?
नेपाली जनता सडकमा आइसकेपछि मैले पहिला पनि भन्ने गरेको छु, जनताको त्यो पनि युनिफाइड पिपुलको चाहिँ मुभमेन्टमा युनिफाइड पिपुल सडकमा आइसकेपछि त्यो चाहिँ जनताभन्दा ठुलो सरकार, कुनै प्रधानमन्त्री, कुनै संविधान, कुनै पनि व्यवस्था हुँदैन। र यो देशको सबभन्दा ठुलो माथि राख्नु पर्यो जनता हो। जनता नै सडकमा आइसकेपछि कुनै प्रकारको यो संविधानको को कोही प्रधानमन्त्री छ, को के छ, यसको लेजिटिमेसी इन्ड हुन्छ। र त्यति मात्र होइन, यो यस्तो खालले उहाँहरूले यसलाई बचाउने दमन गरेर गोली प्रहार गरेर गर्नुभयो भने हामीले भन्नुपर्छ सुरक्षा निकाय आफ्नो तजबिजमा बसोस्, नेपालको ब्युरोक्रेसी आफ्नो तजबिजमा बसोस्। यो चाहिँ सिंहदरबार र संसद भवन नियन्त्रणमा जनताले लिएर त्यो सम्भावित क्षतिबाट जोगाउन सक्ने परिस्थिति समेत हुन्छ। त्यसको लागि हामी तयार छौँ।
तर तपाईँहरूको सङ्ख्या कति हुन्छ? 3-4 जना त हुन्छ होला नि। तिन कुने घटनामा पनि त, तिन कुने आन्दोलनमा पनि त प्रधानमन्त्रीले भन्नुभएको थियो 3-4 हजार 4-5 हजार मान्छे जहिले पनि आउने हुन्, राजावादीको आन्दोलनमा 4-5 हजार आउँछन् भन्नुभएको थियो। यसपालि पनि त त्यसै होला होइन र?
होइन, अब आज रिपोर्टिङ भइसक्यो, हजारौँ मानिसहरू चाहिँ काठमाडौँ आइसक्नु भएको छ। अब सिङ्गो काठमाडौँ नै एउटा नेपालमा चाहिँ 17 जिल्लाबाट आएका मानिसहरू बसोबास गर्नु भएको छ। उहाँहरू चाहिँ भोलि आन्दोलनमा सरिक हुनुहुन्छ र हजारौँ हजार मानिसहरू सडकमा भोलि उपस्थित हुने कुरामा हामी एकदमै ढुक्क छौँ र त्यो निरन्तर चल्छ, भोलि मात्र होइन। त्यो भएर म यहीँबाट फेरि भन्छु, यो ऐतिहासिक क्षणमा छ यो देश। यो देशले एउटा चाहिँ एउटा इतिहासको सङ्गीन घडीमा हामी उभिएका छौँ। भोलि कतापट्टि उभिने, लुटतन्त्रको पक्षमा उभिने कि नेपाली जनताको पक्षमा उभिने, नेपाली जनताको यो विश्वमा एउटा उन्नत राष्ट्रको नागरिकको रूपमा स्वाभिमानीपूर्वक बाँच्न पाउने राजनीतिक व्यवस्था कायम गर्ने पक्षमा उभिने भन्ने कुरामा त्यो फैसला गर्ने दिन हो। र त्यो फैसला हामीले भोलि गर्न सकेनौँ, कुनै प्रकारको पूर्वाग्रह राखेर अथवा यो चाहिँ सत्ताको चास्नीबाट चाहिँ हामी उम्किन सकेनौँ र यही सत्ताको दबावमा हामी त्रसित भइराख्यौँ भने यो राष्ट्र चाहिँ एउटा असफलताको दिशामा जान्छ र राष्ट्र नै असफल हुने, राज्य नै असफल हुने अवस्थामा तपाईँ हामीले यहाँ गफ गर्नु, अन्तर्वार्ता गर्नु अथवा अरू गफ गर्नु कुनै औचित्य हुँदैन। त्यो एउटा संवेदनशीलतालाई बुझेर सबै दाजुभाइ दिदीबहिनीहरू यसमा सरेको हुनुपर्छ।
अब पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने श्रृङ्खलाबद्ध रूपमा चाहिँ राजावादी अथवा राजावादी आस्थामा विश्वास गर्नेहरूलाई कहीँ न कहीँ केही न केही आरोप लगाएर पक्राउ गरिएको, छानबिन गरिएको, निगरानी गरिएको देख्न सकिन्छ होइन? भनेपछि भोलिबाट त अझ धेरै तपाईँहरू त भोलि पक्राउ पर्नुहुन्छ होला नि त, होइन?
होइन, पक्राउ पर्ने कुरा हामीले अस्ति भन्यो, नेपालको पक्राउ गर्ने हिरासतको जेलको सङ्ख्या कति हो, यसको हजारौँ गुणा भर्नुपर्छ, कतिलाई पक्राउ गर्नुहुन्छ कि? त्यो भएर एउटै उपाय हो, प्रहरी, सेना र सशस्त्र जो मुख्य सुरक्षा निकाय छ नेपालको, उसले बुझ्नु पर्यो जनता सडकमा आइसकेपछि अब तपाईँले जनताप्रति जिम्मेदार बन्ने, जनताको भावनालाई चाहिँ रक्षा गर्ने, नेपाली जनतालाई रक्षा गर्ने कि न तस्करहरू र लुटेराहरूको आदेश मानेर जनतामाथि गोली नचलाउने, यो हाम्रो आग्रह छ। सुरक्षा निकायले यो गर्नु पर्यो र अन्य स्टेट मेकानिजमले पनि आन्दोलनकारीहरूसँग कोअपरेट गर्नु पर्यो। आन्दोलनकारीहरूको भावनालाई बुझेर अब अन्तरिम सरकार निर्माणको अथवा यो प्रक्रिया चाहिँ चाल्नु म पर्ने स्थिति छ र त्यसको लागि तयार हुन म आग्रह गर्छु।
अब के छ भने अहिले पनि संसदीय दलका दुईटा ठुला दलको सरकार छ होइन, त्यसै गरी अन्य गणतन्त्रवादीहरू पनि अहिले चाहिँ तपाईँहरू चाहिँ पुरातनवादी अथवा पश्चगामी भनिन्छ तपाईँहरूलाई, र अहिले चाहिँ तपाईँ राजावादीहरूले को अहिले चाहिँ एक किसिमले चाहिँ पौठे जोरी चल्ने अवस्था देखिन्छ होइन र? त्यो बेलामा तपाईँहरू सक्नुहुन्छ मुकाबिला गर्न?
होइन, अब मैले अघि नै भनिसकेँ, एकापट्टि लुटतन्त्रवादीहरू, एकापट्टि देशलाई तहस नहस बनाउनेहरू, एकापट्टि तस्करहरू र अर्कोपट्टि पिपुल्सको एसपिरेसनलाई, पिपुल्सको ड्रिमलाई पुरा गर्ने शक्तिहरू जनआन्दोलनमा सरिक हुने कुरा छ। यहाँ कुनै गणतन्त्रको कुनै यस्तो कुरा अब झुक्क्याएर तपाईँ गणतन्त्रवादी हौ अर्को अर्कोवादी हौ भन्ने कुरा उहाँहरूले नगरे हुन्छ। उहाँहरू विशुद्ध चाहिँ लुटतन्त्रवादी हो र उहाँहरूले चाहिँ यो देशलाई लुटेर खोक्रो बनाउने कुरालाई रफ्तारमा लिनुभएको छ। र अन्तिम पटक उहाँहरूले आजका दिनसम्म पनि तपाईँले अस्ति भर्खरै एयरपोर्टको कुरा सुन्नुभयो, त्यहाँ मानव तस्करीमा नेपालको गृहमन्त्री होइन, नेपालको प्रधानमन्त्रीको संरक्षणमा एयरपोर्टमा मानव तस्करी भइरहेको छ। आज राष्ट्रिय अनुसन्धान विभाग भन्ने प्रधानमन्त्रीको मातहतमा छ, उसले देशमा भइरहेको गतिविधि चाहिँ प्रधानमन्त्रीलाई प्रत्येक बेलुका ब्रिफिङ गर्छ र त्यो राष्ट्रिय अनुसन्धानले प्रधानमन्त्रीलाई एयरपोर्टमा भइरहेको मानव तस्करी, तल चाहिँ सीमामा भएको मानव तस्करी उसले रिपोर्टिङ गर्दैन। ए त्यसो नगर्ने भने राष्ट्रिय अनुसन्धान खारेज गरिदिए हुन्छ, उसले गरिरहेछ रिपोर्टिङ, प्रधानमन्त्रीलाई यसो यसो भएर रिपोर्ट गरिरहेछ, तर प्रधानमन्त्रीले आँखा चिम्लिनु भएको छ, किनभने उहाँको यसमा तस्करीको संरक्षकको रूपमा बसिरहनु भएको छ। आज गृहमन्त्रीको कुरा मात्र होइन, प्राइम मिनिस्टरको चाहिँ प्रोटेक्सनमा चाहिँ त्यहाँ एयरपोर्टमा मानव तस्करी भइरहेको हो।
भनेपछि अब जुन अहिले तपाईँले जुन कोट्याइरहनु भएको छ, अहिले चाहिँ जुन भ्रष्टाचारमा मुछिएको रमेश लेखक गृहमन्त्री पनि हुनुहुन्छ होइन, अहिले जस्तो उहाँ चाहिँ भ्रष्टाचारमा लिप्त हुँदै गर्दा त्यसले चाहिँ तपाईँहरूको आन्दोलनलाई कस्तो प्रश्रय दिइरहेको छ, कतिको बल प्राप्त भइरहेको छ?
पछिल्ला चरणमा हेर्नुहोस्, नेपालमा लाख करोडमा होइन कि अरबमा चाहिँ ठुल्ठुला भ्रष्टाचारका प्रकरणहरू बाहिर आइरहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ हाम्रो नेपाली जनताकोले अहिले त्यसको ऋण तिरिरहेछौँ होइन। त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 24 अर्ब लिएको ऋण तपाईँ हामीले तिरिरहेछौँ र त्यो एयरपोर्ट बनाउने भनेर ऋण लिएको चाहिँ 10 अर्ब चाहिँ घोटाला गरिरहेछ। अनि त्यसको निरन्तर हामीबाट चाहिँ ऋण पनि गरिरहेछन्। यस्तो अवस्थामा उहाँहरूले चाहिँ यहाँ देशको चाहिँ सार्वजनिक सम्पत्ति त तहसनहस बनाउनु भयो, आज ऋण लिएर पनि पैसा लुटिरहनु भएको छ। त्योभन्दा ठुलो भ्रष्टाचार चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ भैरवा बनाउँदाखेरि भएको छ गौतम बुद्धमा। एवं यति ठुला ठुला भ्रष्टाचारका प्रकरणमा उहाँहरू समग्र राज्य संयन्त्र लाएर यो राज्य भनेको सरकार नै कि यो चाहिँ एउटा तस्करीहरू गर्ने गिरोहको चाहिँ एउटा सङ्गठित समूह भयो कि त्यो आज सिंहदरबारमा बस्ने प्रधानमन्त्री होइन, उहाँ चाहिँ तस्करी गर्ने लुटेराहरूको गिरोहको त्यो एउटा सङ्गठित समूह जस्तो भयो क्याबिनेट नेपालको। भनेको यस्तो अवस्थाले उहाँहरूले देशलाई तहसनहस बनाइसक्दाखेरि पिपुलहरू एकदमै अवेर भइरहेको छ, युवाहरू निकै जागरुकताका साथ आइरहेको छ र यो हाम्रो काँधमा आएको छ, खास गरी हाम्रो पुस्ताको काँधमा आएको छ। हामी यसलाई अन्त्य गरेरै छाड्छौँ र यसमा हाम्रो कुनै प्रकारको सम्झौता हुँदैन। हामी यो लुटतन्त्रलाई ढालेर नयाँ राजनीतिक व्यवस्था खडा गर्छौँ। यो नभएसम्म हामी हाम्रो अन्तिम थोपा रगत भएसम्म लड्छौँ।
संसदमा गृहमन्त्रीको राजीनामासँगै हिजो पनि संसद अवरुद्ध भयो, आज पनि अवरुद्ध भयो होइन। हिजोका दिनमा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हुँदाखेरि नानीको बानीदेखि लागेको नानीदेखिको बल लगाएर जुन उच्चस्तरीय छानबिन हुनुपर्छ भन्ने, उच्चस्तरीय छानबिन हुनुपर्छ भन्ने युवा नेताहरू, गृह नेताहरू गगन थापा र विश्वप्रकाश दुवैजना अत्यन्तै बोल्नुहुन्थ्यो, तर अहिलेको यो कारणमा चाहिँ बोल्नु भएको छैन, के होला यसको पछाडि कारण?
होइन, संसदको लेजिटिमेसी सकियो, अब त्यो संसद मृत भइसक्यो। होइन, उहाँहरू त बिचरा चाहिँ अब के बोल्नुहुन्थ्यो होइन, एक दुईचोटि बोल्ने प्रयास गर्नुभएको थियो, पछि शेरबहादुर देउवाले नै हप्काएर चाहिँ नबोल्नु है भनेपछि उहाँहरू ट्याक्कै अहिले शेरबहादुर देउवाको हली भएर बस्नु भएको छ। दुईवटा तपाईँले नाम लिएका दुईवटा पात्रहरू गगन थापा र विश्वप्रकाश शर्मा भनेको कङ्ग्रेसमा एउटा युवा नेतृत्व हुन् भनेर देशले पनि अलिक भरोसा गर्ने योग्य अहिले नयाँ पुस्ताका मान्छेहरू सत्यको पक्षमा उभिन्छन् भन्ने थियो, तर उहाँहरू अहिले मानव तस्करको पक्षमा उहाँहरू उभिरहनु भएको छ। उहाँहरूको मौनता के हो यो भनेको तस्करी गरिराख्नुपर्छ भन्ने पक्षमा उहाँहरू उभिनुभयो। यो देशमा दमन गरिराख्नुपर्छ, राज्य संयन्त्रलाई दुरुपयोग गरिराख्नुपर्छ भन्नेमा उहाँहरूको मौन स्वीकृति छ नि त। उहाँहरू अब त्यो रहनु भएन, उहाँहरूले आफ्नो साखलाई यति बेला जोगाउन सक्नु भएन। र तपाईँले संसदको कुरा गर्नुहुन्छ, संसदको लेजिटिमेसी सकियो। सरकार कहाँबाट बन्या हो? संसदबाट बन्या हो। संसदले निर्वाचित गरेको सरकार आज संसदले आफैले बनाएको सरकारलाई ब्याक गरौँ भन्दाखेरि त्यहाँ सफल भइरहेको छैन भने त संसदको यो राजनीतिक व्यवस्थाको लेजिटिमेसीमाथि त अब लगभग सकियो। हेर्नुहोस्,
अब अलिकति म प्रश्न फेरि त्यही आन्दोलनतर्फै जान चाहन्छु। जस्तै अहिले पछिल्लो समय के पनि भइराखेको छ भने अब यो सरकारले कोही मान्छे यो हताहत भयो अथवा कोही मान्छेको मृत्यु भयो भने शहीद घोषणा गर्दैन। त्यसकारण अब त्यहाँ चोटपटक लाग्न सक्छ, औषधि उपचार कसले गर्ने, त्यसको जिम्मा कसले लिने, यदि मान्छे मऱ्यो भने शहीद घोषणा कसले गर्ने भन्ने यावत प्रश्नहरू छरिएका छन्। यसपछि के भन्नुहुन्छ?
अब तपाईँले भनेको मान्छे नै मर्ने अथवा यो चोटपटक लाग्ने अङ्गभङ्ग कुरा म कल्पना गर्न सक्दिनँ, तर यो आन्दोलनको, यो सङ्घर्षको सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ। यसमा यसलाई हामीले चाहिँ शान्तिपूर्वक अगाडि बढाउँदैछौँ र यो आन्दोलनमा सरिक हुने सबै आन्दोलनकारीको जिम्मा चाहिँ हामी लिन्छौँ। र तपाईँले अघि भनेको गोली हान्ने भनेको रवि किरण हमाल भोलि आन्दोलनमा कुनै बन्दुक बोकेर जाँदै छैन, लट्ठी बोकेर जाँदै छैन, कुनै हात हतियार बोकेर जाँदै छैन, म निशस्त्र जाँदैछु। र म मात्र होइन, सबै आन्दोलनकारी निशस्त्र जाँदै हुनुहुन्छ। भोलि मान्छे मर्यो, गोली प्रहार भयो, अङ्गभङ्ग भयो भने कसको तर्फबाट हुन्छ? राज्यको तर्फबाट हुन्छ। र त्यो केपी ओली, गृहमन्त्री र आइजिपीले त्यो रगतमा उहाँहरूले खेल्ने चेष्टा गर्नुभयो। त्यो रगतको खोलो बगाएर अन्तिम समयसम्म लुटतन्त्रलाई रक्षा गर्न सकिन्छ र यो गलत राजनीतिक व्यवस्थालाई रक्षा गर्न सकिन्छ भनेर उहाँहरूले दमन गर्नुभयो भने उहाँहरू एक दिन सधैँभरि त सत्तामा रहनुहुन्न, उहाँहरूलाई निर्ममतापूर्वक कारवाही हुन्छ, जनताले गर्छन्।
जनताले कारवाही गर्छन्,
उहाँहरूलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ। उहाँहरूले आज आदेश दिएर अस्ति दुईजना चैत्र 15 गतेको घटनामा दुईजना मान्छेको उहाँहरूले चाहिँ मृत्युवरण गर्न बाध्य बनाउनु भयो। त्यो आन्दोलनमै सहभागी नभएको रेबिका खत्री लगायत उनका दाजुलाई गोली प्रहार गरियो नि त। आज अनागमा जहाँ पनि गोली प्रहार गरिदिने, अनि त्यो गोली प्रहार गर्नेहरू प्रहरीहरू होस् जेसुकै होस् सबैलाई कारवाही हुन्छ।
कारवाही गर्नुहुन्छ तपाईँहरूले,
हामी उहाँहरूलाई कारवाही होइन कि कठोर निर्मम कारवाही गरेर देखाउँछौँ। जनतालाई गोली हान्नेहरूलाई, मार्नेहरूलाई नो स्पेस एट अल।
तर ती दुईजनाहरूको लागि जसले गोली हान्यो अहिलेसम्म कारवाही भयो त?
त्यही पिपुलको स्ट्रेन्थले अब जनता सडकमा उर्लिनु पर्यो। उहाँहरू दुईजना मान्छेको न्यायको लागि पनि हामी लडिरहेका छौँ। अपार जनताको सहभागिता भइसकेपछि यो देशका चाहिँ आजसम्म यो देशलाई लुट्नेहरू, यो देशको चाहिँ सार्वजनिक सम्पत्तिलाई तहसनहस बनाउनेहरू र सार्वजनिक संस्थाहरूलाई दुरुपयोग गर्नेहरू, प्रहरीलाई, कर्मचारीलाई, सबैलाई दुरुपयोग गर्ने कोही बाँकी रहँदैन।
के लाग्छ तपाईँहरूलाई यो आन्दोलन अब कति दिनसम्म चल्ला जस्तो लाग्छ तपाईँलाई? तपाईँहरूको एजेन्डा, तपाईँहरूको माग पुरा गर्नको लागि यो आन्दोलनले कतिसम्म चाहिँ यहाँ थेग्नुपर्ने हुन्छ?
यो देश एउटा निकै चाहिँ सङ्गीन घडीमा उभिएको छ। यो देशको राजनीतिक जीवनै एउटा त्यस्तो कठोर मोडमा छ। हाम्रा दुईटा छिमेकीहरू चीन र भारत अब एक दशकभित्र विश्वको पहिलो र तेस्रो अर्थतन्त्र बन्दैछन्, होइन? विश्वको शक्ति एसियामा सिफ्ट हुँदैछ। यति बेला हाम्रा छिमेकीहरू एउटा उन्नतिको शिखरमा पुग्दै गर्दाखेरि यो विश्वको एउटा गरिब, एउटा दरिद्र र भ्रष्ट मुलुकको रूपमा रहिरहने कि नेपालको त्यो एउटा स्वाभिमान फेरि पुनर्ताजीकरण गर्न सकिन्छ, फेरि हामी त्यसलाई रिभाइभ गर्न सक्छौँ, नेपाल एउटा उन्नत राष्ट्र बन्न सक्छ, नेपालीहरू उन्नत राष्ट्रको एउटा स्वाभिमानी नागरिकको रूपमा विश्वका नागरिकसँग चाहिँ आँखामा आँखा जुधाएर हेर्न सक्छन्। त्यो अवस्था सिर्जना गर्ने अब हामीसँग धेरै समय छैन। त्यही भएर हामी चाहन्छौँ एकदम छिटो तीव्र गतिमा यो आन्दोलनले एउटा सार्थकता पाउँछ, नयाँ राजनीतिक व्यवस्था खडा गर्छौँ र त्यस पश्चात समग्र हाम्रो ध्यान आर्थिक वृद्धि र विकासमा लगाएर एक दशकभित्र यो राष्ट्रलाई चाहिँ एउटा मध्यम स्तरको नेपाल निर्माण गर्ने र अर्को दशकमा यो राष्ट्र एउटा चाहिँ विश्वको उन्नत राष्ट्रको रूपमा उभ्याइ छाड्नुपर्छ भन्ने हाम्रो सङ्कल्प छ। हामी त्यसको लागि नेतृत्व दिन अग्रसर भएर लागिरहेछौँ। 15 गते 16 गते धेरै समयसम्म यो हामी आन्दोलन गरिराख्ने, यो देशलाई अस्तव्यस्त बनाइराख्ने पक्षमा छैनौँ। त्यो जनता पनि छैनन्। हामी सम्भवतः 15 गते नै उहाँहरूले सरेन्डर गर्नुहुनेछ। नेपाली जनताको शक्तिको सामु उहाँहरू सबैजना सुरक्षा संयन्त्र र अहिले शासन सत्ता बसेका मान्छेहरू सरेन्डर गरेर एउटा नयाँ दिशामा नवीन समझदारीमा हामी जान्छौँ भन्ने हामीले आत्मविश्वास लिएका छौँ र हामी त्यही भावनाका साथ यसमा सहभागी हुँदैछौँ।
तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने जस्तै अब हेलिकप्टर तयारीमा छ,
हेलिकप्टरमा मेरो अध्यक्षले भाग्ने भन्नुभएको, कोही पनि भाग्न पाउँदैन,
अब दुईटा हेलिकप्टर तयार गर्नुपर्छ अरे, एउटा ज्ञानेन्द्र शाहलाई लिएर आउने, एउटा नेताहरूलाई भगाउने।
होइन, कोही पनि होइन। ज्ञानेन्द्र शाहको उहाँको मात्र कुरा छैन कि, एउटा मैले अघि नै भनेको छु, यो आन्दोलनको कम्पोनेन्टको एउटा स्मल कम्पोनेन्ट हो यो चाहिँ मोनार्कीको रिइस्टाब्लिस गर्ने कुरा, यो समग्र एउटा नयाँ संविधान बनाउने कुरा, नयाँ राजनीतिक व्यवस्था खडा गर्ने कुरा योभन्दा अझै ठुलो महत्त्वपूर्ण छ। हेलिकप्टरको कुरा कोही पनि भाग्न पाउँदैन।
के हुन्छ त नभएपछि? कारवाही गर्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई छानबिन हुन्छ र उहाँहरूले लुटेको धन कहाँ गाडेर राख्नु भएको छ, नेपालमा छ बाहिर, त्यसलाई पनि हामी ल्याउँछौँ र उहाँहरूले गरेको करतुत यो लुटतन्त्रलाई निर्ममतापूर्वक उहाँहरूलाई कारवाही गरेर देखाउँछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सबै देशवासीलाई भन्न चाहन्छु, कठिन घडीमा हामी छौँ। यति बेला तपाईँ एउटा चाहिँ प्रसिद्ध भनाइ छ, अहम वक्तमा तपाईँ चाहिँ चुप लाएर बस्नुभयो भने तपाईँको चाहिँ बास नर्कमा पनि हुँदैन भन्ने एउटा चाहिँ भनाइ छ। म यही यहाँ दोहोऱ्याउन चाहन्छु, तपाईँ चाहिँ एकदम क्रिटिकल टाइममा न्युट्रल बस्ने होइन, तपाईँहरू सत्यको पक्षमा, आन्दोलनको पक्षमा, जनआन्दोलनको पक्षमा, यो राजनीतिक नयाँ व्यवस्था खडा गर्ने पक्षमा तपाईँहरू उभिनुपर्छ र यो हाम्रो राष्ट्रिय धर्म हो। प्रत्येक नेपालीले एउटा हृदयको कुरालाई सुनेर भोलिबाट हुने अनिश्चितकालीन जनआन्दोलनमा सरिक हुन म आह्वान गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।